नमस्कार, तपाईहरुलाई हामी यस विशेष कार्यक्रममा हामी स्वागत जनाउन चाहन्छौँ कि आज हामी तपाईहरुको समक्षमा एउटा विशेष गरी एउटा पर्यटन क्षेत्रको एउटा विशेष पहलुलाई लिएर एउटा विशेष भन्न सक्छौँ हामी एउटा विशेष एउटा खुलासा, एक प्रकारले हामी खुलासा गर्न गइरहेका छौँ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अर्थात् जिटिएको 45 नम्बर समष्टि अन्तर्गत दलगाउँमा अहिले यहाँ उभिएको छु। जिटिए पर्यटन विभागले आफ्ना विभिन्न ठाउँहरूमा, जिटिए क्षेत्रको विभिन्न ठाउँहरूमा पर्यटन केन्द्रहरूलाई विकसित गर्ने अथवा त्यसलाई बढावा दिने थुप्रै पहलहरू गरिरहेका छन् र तीमध्ये एउटा पहल हो दलगाउँको यो भ्यू पोइन्ट। अनि यहाँबाट यो तपाईहरूलाई विशेष गरी हाम्रो च्यानल माने हेरिबस्ने दर्शकहरूलाई यहाँको कैरन, यहाँको विवरण म तपाईँहरूलाई बताउन गइरहेको छु। र यो गोलघर जुन तपाईँलाई मैले भने, यो गोलघर तपाईँले हेर्नु सक्नुहुन्छ। यो दलगाउँको अघि यहाँबाट हामीले जुन देख्यौँ त्यो जहाँबाट हामी आयौँ अघि, त्यहाँबाट आएपछि यहाँनिर एउटा गोलघर जुन बनाइएको छ, यो गोलघरको यो छत हो। यहाँनिर एउटा पर्यटकहरूको निम्ति आएर विश्राम गर्ने ठाउँ, एउटा विश्राम गर्ने ठाउँ यहाँनिर बनाइएको छ। अनि यहाँनिर अक्सर प्राय नै पर्यटकहरू आउने, यहाँ बस्ने अथवा यहाँको एउटा प्राकृतिक रमणीयता जुन छ त्यसको मजा अथवा या भनौँ रसास्वादन उनीहरूले गर्ने यहाँनिर गर्दछन्। र अहिले हामी तपाईँहरूलाई के बताउन चाहन्छु भनेदेखिको यो जिटिएले यो पूर्वाधार जुन पर्यटनको जुन पूर्वाधार जुन बनाएको छ, यो यसको काहीँ न काहीँ ख्याति भनौँ या नाम सुवास निकै चलेर गएको छ। तर यो यसको जुन प्रकारले नाम सुवास चलेर गएको छ, त्यो नाम सुवास चले अनुसार यसको जुन प्रकारको व्यवस्थापन हुनुपर्ने, यसको जुन प्रकारको प्रबन्धन हुनुपर्ने त्यो भएको छैन। कसरी त्यो हामी तपाईँलाई अब देखाउँदै गइरहेका छौँ। मैले जुन यो गोलघरको कुरा गऱ्यौँ, अहिले मेरो पछाडि तपाईँले देखिरहनु भएको छ, यो त्यही गोलघर हो। यो पर्यटन उद्देश्यलाई लिएर बनाइएको, जिटिएद्वारा बनाइएको यो गोलघर अघि हामीले जुन प्राकथनमा या परिचयमा भूमिकामा तपाईँहरूलाई जुन भन्यौँ, त्यो गोलघर अघि जहाँ हामी माथिल्लो तलामा उभिएर बसेका थियौँ, त्यो माथिल्लो तल्लाबाट अहिले हामी यहाँ तल झरेका छौँ। हामी यहाँ झरेर यो कुरा भन्नुको मतलब हो तपाईँलाई यो गोलघर अनि यसको सुन्दरता बारेमा तपाईँलाई हामीले जस्ट बताउन चाहेको हौँ कि यो एउटा पर्यटकीय हिसाबले यो एउटा हुनसक्छ एम्युजमेन्ट त भन्न मिल्दैन, तर यहाँनिर आउने जति पनि अतिथिहरू हुन्छन्, माने पर्यटक अतिथिहरू हुन्छन्, उनीहरूलाई केही क्षण मनोरञ्जन गराउने या त राख्ने या त रिसिभ गर्ने या त रिसेप्सन जस्तो एउटा यो गोलघर हो। तर आजको दिनमा मेरो माने यो गोलघर तपाईँले हेर्नुहुँदैछ, एउटा बिरान, एक प्रकारले बिरान तपाईँले माने देखिरहनु भएको छ। न यसको स्याहार छ, न कुनै सुसार छ, न यसको कुनै हेरविचार छ। एउटा खङ्ग्रङ, एउटा दुई तल्ले एउटा गोलो एउटा घरको रूपमा यो उभिएको छ। र यो किन उभिएको छ, यसको कैरनहरू अब तपाईँलाई हामी बताउँदै जान गइरहेका छौँ। यो दलगाउँ जुन भ्यू पोइन्ट छ, भ्यू पोइन्ट यस कारणले भनिएको छ, भ्यू पोइन्ट मतलब हेर्ने एउटा केन्द्र। त हेर्ने केन्द्र दलगाउँ भ्यू पोइण्टको के हो भनेर भन्दाखेरि अहिले मेरो पछाडि तपाईँले देखिरहनु भएको छ, यो भ्यू पोइन्ट एउटा हावा घर जस्तो जुन दुई तले जुन एउटा यहाँको लोकल भाषामा भनेर टौवा भन्ने उयो छ, एउटा चलन छ। टौवा चौकीदारहरू जो माथि बसेर हेर्ने जुन छ त्यो टौवा भनेर भनिन्थ्यो। यो अङ्ग्रेजको पालोदेखिको एउटा शब्द हो। यो टौवा जस्तो एउटा जहाँबाट चाहिँ सबै कुरो विहङ्गम प्रकारले देखिन्छ। त्यस्तै प्रकारले एउटा टुरिज्म माने एउटा पर्यटनको दृष्टिकोणलाई ध्यानमा राखेर जिटिएद्वारा जुन यो प्रोजेक्ट थालियो अनि यो बनाइयो र यो बनाइएपछि एउटा भ्यू पोइन्ट माने हेर्ने केन्द्रको रूपमा जुन प्रकारले तपाईँले देख्नु भएको छ यो दृश्य हो। अनि यो दृश्यको साथमा म तपाईँलाई बताउन चाहन्छु, यो हाम्रो यो च्यानल हेरेर बसिरहनु भएको दर्शकहरूलाई हामी बताउन चाहन्छौँ, अहिले म जुन धरतीमा उभिएर बसेको छु यो भारत हो। अनि यहाँबाट यो टौवादेखिको यो जुन छ यो भ्यू पोइन्टदेखिको पारी जुन तपाईँले यो डाँडा काँडा जुन देख्नुहुन्छ त्यो भुटान हो। अनि भुटानलाई विहङ्गम प्रकारले है आफ्नो एउटा सात सिमानाबाट है भुटान एउटा अलग्गै राष्ट्र हो, राष्ट्रलाई देख्ने एउटा भुटान राष्ट्रलाई देख्ने यो विहङ्गम यो जुन नजरा हो, नजरा देख्ने ठाउँ हो यो दलगाउँको यो भ्यू पोइन्ट। यतापट्टि अहिले हामी जहाँनिर छौँ त्यो भारत हो, यो इन्डिया हो। अनि पारिपट्टि तपाईँले जुन देखिरहनु भएको छ त्यो भुटान हो। अनि दुईवटा एउटा अन्तर्राष्ट्रिय सिमाना बिचमा जुन प्रकारले अहिले तपाईँले यो जुन अन्तर्राष्ट्रिय सिमाना बिचको जुन प्रकारको एउटा तफात तपाईँले देखिरहनु भएको छ, यो हो दलगाउँ। अहिले दलगाउँको यो भ्यू पोइन्टको यो नजरा तपाईँले देखिरहनु भएको छ र यहाँबाट तपाईँले देख्नु सक्छ। म सबै विहङ्गम देखाउन चाहन्छु, किनभने यो जिटिएले बनाएको हो भनिन्छ। जिटिए अस्तित्वमा आइसकेपछि यसको विभिन्न यसले आफ्नो बहुआयामिक विकासका बहुआयामिक एउटा के अरे पदक्षेपहरू चाल्दै गयो र त्यो तीमध्ये एउटा पर्यटन प्रमुख एउटा क्षेत्र थियो। अनि त्यो पर्यटन क्षेत्रलाई नै एउटा अलिकति एक हिसाबले भन्न सक्छौँ, एउटा प्रमुखताको साथमा भनौँ, एउटा प्रायोरिटी बेसमा लिएर जुन प्रकारले विकासहरू गर्दै गयो 45वटै समष्टिहरू मध्येमा र ती विकासका छिटाहरूमध्येमा पदक्षेपहरूमध्येमा जिटिएको अन्तिम एउटा समष्टि भनौँ 45 नम्बर समष्टि अन्तर्गत दलगाउँमा यो जुन पर्यटनको निम्ति जुन प्रकारले एउटा पर्यटन पूर्वाधार जुन बनायो, यसको खासै महत्त्व छ भनौँ। खासै यो जग्गालाई जुन प्रकारले एउटा बढावा दिनुको निम्ति जुन प्रकारले जिटिएले पहल गरेको छ, अत्यन्तै प्रशंसनीय हामी मान्न सक्छौँ। अनि प्रशंसनीय यस कारणले मान्न सक्छौँ, यो जिटिए भित्रकै जिटिएकै एउटा भित्रको उयो जग्गा भएर तापनि, एउटा समष्टि भए तापनि, एउटा अन्तिम समष्टि भए तापनि यसलाई यतिको बढावा नदिएको होइन, यो हो भनेर हामी भन्न सक्छौँ। र अहिले तपाईँहरूलाई हामीले जुन अघि हावाघर जुन देखायो, सिन्कोना बगानको भाषामा भन्नुपर्दा टौवा भनेर जुन देखायो, त्यो टौवामा अहिले हामी आएका छौँ। र यो टौवाबाट जुन भ्यू पोइन्टको नाम नै यो टौवाको कारणले गर्दा नै यसको नाम भ्यू पोइन्ट भएको हो। अनि यहाँबाट जुन दृश्यहरू देखिन्छ, यो दृश्यहरू देखेको कारणले गर्दा नै यो ठाउँ पर्यटनीय हिसाबले धेरै प्रसिद्ध भएको। अनि यहाँबाट तपाईँले अहिले हामी यहाँबाट के देख्छ त है, यहाँको दलगाउँको भ्यू पोइन्टबाट चाहिँ के देख्दो रहेछ भन्ने कुरो जहाँसम्म सम्बन्धित छ। अहिले तपाईँले यहाँदेखि मेरो सिधा तपाईँले देख्नुहुनेछ पछाडि, एक त तपाईँले सिधा पारी जुन छ यो बिचमा जुन प्रकारले जलढका खोला यहाँनिर बगिरहेको छ तपाईँले देख्नुहुन्छ। यो साँप जस्तो जुन प्रकारले एउटा गोलो भएर जुन बगेको छ, यो जलढका नदी हो है। जलढका नदीदेखिको पारी जुन छ जति पनि देखिरहेको छौँ हामी, त्यो भुटान हो। भुटान एउटा अलग राष्ट्र है। त्यहाँदेखि यता जस्ट इमिडिएट भनौँ न, आउने बित्तिकै त्यहाँबाट जब भारत जब सुरु हुन्छ, त्यो हामी भन्न सक्छौँ त्यहाँको स्थानीय ठाउँ झोलुङ, जो हामी तपाईँ हामीले सुन्दै आएको झोलुङ झालुङ किसिम पनि माने नामहरू छ, तर वास्तवमा झोलुङ हो। अनि त्यो झोलुङ बजार तपाईँले देखिरहनु भएको छ। झोलुङ बजारको त्यो तपाईँको देख्नु भएको छ त्यो झोलुङको ग्राउन्ड, 11 साइडको ग्राउन्ड नै हो, त्यो तपाईँले देखिरहनु भएको छ। भनेको झोलुङ बजार जुन यहाँको यो 45 नम्बर समष्टिको एउटा ऐतिहासिक बजार हो। त्यो जलढका पावर प्रोजेक्टको विहङ्गम नजरा यही हो। अनि जलढका पावर प्रोजेक्ट अथवा तपाईँको झोलुङ बजार अघि यही नै हो। अनि यी जम्मै कुराहरू देख्ने, पारी भुटान देख्ने, झोलुङ बजार देख्ने, जलढका पावर प्रोजेक्टको यो विहङ्गम नजारा देख्ने ठाउँ नै हो दलगाउँको भ्यू पोइन्ट, जहाँ अहिले हामी उभिएका छौँ। विशेष गरी 1986 सालमा जुन प्रकारको गोर्खाल्यान्ड सुभाष घिसिङको अगुवाईमा भनौँ, स्वर्गीय सुभाष घिसिङको अगुवाईमा जुन प्रकारको एउटा फर्स्ट एउटा गोर्खाल्यान्ड आन्दोलन थालिएको थियो, त्यो थालिँदाखेरि अब सम्पूर्ण अहिलेको जिटिए त्यति बेलाको त दार्जिलिङ पहाड भनौँ, दार्जिलिङ डिस्ट्रिक्ट मात्रै थियो, त्यति बेला कालिम्पोङ डिस्ट्रिक्ट थिएन, जिल्ला थिएन, त्यति बेला दार्जिलिङ जिल्ला मात्रै थियो र दार्जिलिङ पुरा पहाडमै एउटा अशान्त भइरहेको थियो। 1986को 40 दिन 40 रातको बन्दको बारेमा सायद कसैलाई पनि भन्नु नपर्ला, सबैलाई थाहा भएको कुरो। अनि त्यति बेलाको स्थितिमा के भएको थियो, विशेष गरी यो आजको तारिकमा यो 45 नम्बर समष्टि अन्तर्गत यो भारत भुटान सिमाना क्षेत्र अन्तर्गत के भएको थियो, त्यसको एउटा तस्बिर भनौँ, त्यसको एउटा कैरान भनौँ तपाईँको सामुन्ने म राख्न गइरहेको छु। र विशेष गरी भनेर भन्नुपर्दाखेरि अघि तपाईँलाई मैले भनिहालेँ, यहाँदेखि पारी जुन यो बिचमा जुन छ वारी खोला, पारी खोला बिचैमा पापिनी दोभाना भनेको जस्तो एउटा गीतहरू छ। त्यस्तै प्रकारले म तपाईँलाई त्यसरी म सम्झाउन चाहन्छु। र बिचमा जुन प्रकारको तपाईँ नदी एउटा साँप जस्तो, अघि मैले भने साँप जस्तो जुन नदी बग्दछ त्यो जलढाका नदी हो। र जलढाका नदीदेखिको पारिपट्टिको जुन क्षेत्र छ, जति पनि भूभाग जुन हरियो पहाड तपाईँले देखिरहनु भएको छ त्यो भुटान हो। अनि त्यहाँदेखि जलढाका खोलादेखि जति ओहोरो छ, जति छन्, जति पनि यता छेकेर बसेको छ त्यो भारत हो। अनि 45, अहिलेको 45 नम्बर समष्टि, अनि त्यति बेलाको डिजेसीको टाइममा तोदे ताङका जलढाका समष्टि भनेर यो जग्गालाई माने चिनिन्थ्यो, जुन अहिले म उभिरहेको छु यो दलगाउँ भ्यू पोइन्ट हो। तपाईँलाई बारम्बार म स्मरण गराउँदैछु र दलगाउँ भ्यू पोइन्टबाट देखिरहेको दृश्यहरू नै देखाइरहेको छु। र म 1986को कुरा म गरिरहेको थिएँ। 1986मा के भएको थियो भनेर भन्दाखेरि जब 40 दिन 40 रात जब बन्द, पहाड बन्द भइसकेपछि सबैतिर हाहाकार है, अन्न पानीको दुःख है, रुपियाँ पैसाको दुःख, यान वाहनको दुःख है, औषधि पानीको दुःख, विभिन्न प्रकारको दुःख तकलिफमा मानिसहरूले झेलिरहेका थिए। र त्यति बेला 45 नम्बर समष्टि, अहिलेको 45 नम्बर समष्टि, त्यति बेलाको 28 नम्बर है समष्टि भनौँ, त्यति बेलाको मानिसहरूले चाहिँ के कस्तो खालको एउटा माने दुःख कष्ट झेलेको थियो त्यसको बारेमा अलिकति बताउनु पर्दाखेरि यो तपाईँले जलढाका खोला जुन देख्नुहुँदैछ, पारी भुटान जुन छ, भुटान एउटा गणराज्य त्यो छँदैछ हगि। अनि यतापट्टि जुन छ भारतपट्टि जुन छ यो दार्जिलिङ पहाडको एउटा सुदूरवर्ती क्षेत्र, एउटा माने जग्गा, एउटा बिन्दु भनौँ न, एउटा पोइन्ट हो। अनि यहाँको मानिसहरूले चाहिँ त्यति बेला के गरी आफ्नो प्राण बचाउँथे, के गरी खान्थे भनेर भन्नुपर्दाखेरि अब जङ्गलपातमा जे जस्तो ढेँडो रोटो सिस्नु है, गिठा भ्यागुर के वाटेपर के पाउँछ त्यो त छँदैछ है, निङ्ग्रो सिङ्ग्रो जे पाउनु छ त्यो पाउँदैछ। तर मानिसलाई अन्न चाहियो त अन्न चाहिँ कहाँबाट ल्याउने? आफ्नो जग्गा जमिनमा माने अन्न भएको त्यो सबै कुरो शेष भइसकेको छ। अनि अब मानिसलाई अन्न चाहियो, त्यो कहाँबाट ल्याउने? त्यो ल्याउने एउटै मात्रै सोर्स थियो, अथवा तपाईँको सोर्स भनौँ न, त्यसको माने सूत्र भनौँ, त्यो सोर्स थियो, त्यो सोर्स हो भुटान, पारी भुटान। त मानिसहरूले के गर्थे भनेर भन्दाखेरि यहाँका मानिसहरू यो तपाईँले जलढाका खोला जुन देख्नुहुँदैछ यो भुटान, यो तपाईँको झोलुङ बजार भनौँ न, झोलुङ बजारको यो ग्राउन्ड जुन छ त्यो ग्राउन्ड छ, त्यहाँदेखि मुनि म्यागजिन लाइन भन्छ, म्यागजिन लाइन भनेर भन्छ। त्यो म्यागजिन लाइनदेखिको पारी जुन छ तपाईँको जुन जलढाका खोला आउँछ, जलढाका खोला तरेर त्यहाँबाट त्यो तपाईँको जुन भिर देख्नुहुन्छ त्यहाँदेखि लगभग 2-2.5 किलोमिटरको माथिको जुन भिर देख्नुहुँदैछ, यो साँप जस्तो बाटो त्यहाँ छ त्यो जङ्गल बिचमा, त्यो जङ्गल बिचको बाटो साँप जस्तो बाटो चाहिँ मानिसहरू घुमेर गएर त्यो माथि भुटानको त्यो जुन जुरुप्प परेको तपाईँले आफ्नो स्क्रिनमा देखिरहनु भएको छ त्यो हो। त्यसलाई भन्छ, हुन त भन्छ, हामी भन्छौँ सिप्सु भनेर हामी भन्छौँ, सिप्सु भुटान भनेर हामी भन्छौँ, तर त्यसलाई एउटा लोकल भाषामा भनेर भन्नुपर्दा त्यो गोला भुटान, हामी आमतौरमा एउटा लोकल ल्याङ्ग्वेजमा हामी भन्छौँ गोला भुटान भनेर भन्छौँ। र त्यो गोला भुटानमा प्रत्येक शनिबार त्यहाँनिर हाट लाग्छ हगि, हाट लाग्छ त्यहाँनिर। त विभिन्न यता तपाईँ मधेसतिरबाट हटुवाहरू त्यहाँ जान्छन्, हाट लाउँछन् है। त्यहाँनिर भुटानको बजार हो। सायद तपाईँहरू जति पनि हेरिरहनु भएको छ तपाईँले देख्नु भएको होला भुटानको हाट बजार कस्तो हुन्छ। त्यस्तै भुटान त्यस्तै बजार चाहिँ त्यहाँनिर लाग्ने गर्थ्यो 1986-87को बेला, 85, 86, 87को बेला लाग्ने गर्थ्यो। र यहाँ जब मानिस अब अकाल मतलब लागिसकेपछि स्ट्राइक भएर अकाल जस्तोको एउटा अवस्था आइसकेपछि हामी के गर्थ्यौँ भनेर भन्दाखेरि स्वयं मेरो म कथा भन्न चाहन्छु। म रतन गुरुङ, मेरो पिता स्वर्गीय पद्मे गुरुङ हगि। अनि त्यति बेलाको समय थियो, त्यति बेलाको समयमा हाम्रोमा मात्र सबैकोमा त्यही खालको अवस्था थियो। अनि ठिक छ, घरमा ठिक छ, सागपातदेखि लिएर सबै कुरो छ अरे, तर अन्न छैन, माने चामल छैन। त चामल नहुँदा के गर्थ्यौँ भनेर भन्दाखेरि म मेरो आमासित, म आमा र म यसरी जान्थेँ, यसरी यही खोला तरेर हामी जान्थ्यौँ। गएर त्यो माथि भुटान माथि पुगेर गोला भुटान पुगेर त्यहाँनिर हामीले एकपल्टमा 4-5 केजी चामल मात्र हामीले किन्नु सक्थ्यौँ, अर्थात् त्यहाँबाट हामीले ल्याउनु सक्थ्यौँ। किनभने यो धेरै लामो पर्छ हिँडेर यो वारिपारि हिँड्नु धेरै धेरै लामो पर्दछ, त्यो कारणले पनि हो। अनि त्यति बेलाको बेसक कुरा हो कि पैसा रुपियाँको पनि त्यस्तो खालको व्यवस्था थिएन, जे जति छ त्यहाँबाट त्यसरी हामीले चामल लिएर आउँथ्यौँ। म त्यति बेला क्लास 6मा पढ्दै थिएँ।
भनेपछि म आज पोस्ट ग्रेजुएट भएको नै 10-15 वर्ष भइसकेको छ भनेदेखिको त्यति बेला म क्लास 6मा थिएँ। भनेपछि धेरै यो जलढाका खोलामा पानी धेरै बितेर माने बगेर गयो। यो कथा, यो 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 एउटा कथा, एउटा पढाउ है, समयको एउटा पढाउ आएको। र मैले यति मात्रै सम्झाउन चाहेको दर्शकवृन्द तपाईँलाई कि त्यति बेला जुन प्रकारको 1986को जुन आन्दोलन भएको थियो, 86को आन्दोलनमा यही हो जलढाका खोला। अनि त्यो खोलाको पारी जुन भुटान छ, सिप्सु भुटान या गोला भुटान जुन छ, त्यही गोला भुटानले नै यहाँको यावत मेरो म जस्तो यावत मानिसहरूलाई पालेको थियो या अन्न उपलब्ध गराएको थियो भनेर भन्नुपर्दाखेरि कुनै पनि फरक हुने माने हुने छैन भनेर म तपाईँलाई भन्नु चाहेको। अनि यो भनेर मैले भुटानको पैरवी मैले गर्नु चाहेको होइन, तर सिमानामा बसिसकेपछि को कति बेला काम लाग्छ त्यो केही पनि थाहा नहुन सक्दो रहेछ भन्ने कुरो त्यति बेलाको घटनालाई सम्झेर अहिले म भन्न सक्छु। र त्यति बेला यो जग्गा जहाँ म उभिएको छु, यो बन्जर थियो, यो जङ्गल थियो, यहाँ केही थिएन, यहाँ मानिसहरू जलाउने यस्तो मात्रै थियो। तर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन आइसकेपछि विशेष गरी 2007देखिको गोर्खा जनमुक्ति मोर्चा गठन भएर जब गोर्खाल्यान्डको आन्दोलन जब सुरु गरियो, तपाईँको संस्थापक अध्यक्ष श्री विमल गुरुङको अगुवाईमा जब सुरु गरियो, गरिसकेपछि विभिन्न ठाउँमा आन्दोलन भयो। आन्दोलन भइसकेपछि 2011मा जब चुक्ति जिटिए सम्झौता भइसकेपछि जब एउटा विकास, एउटा ठहराव जुन आएको थियो, एउटा स्थायित्व जब आएको थियो है, त्यहाँदेखिको 2011, 12, 13, 14, 15को दौरानमा जब विमल गुरुङले अब हामीलाई बताइए अनुसार धेरैपल्ट यो क्षेत्रमा, दलगाउँ क्षेत्रमा, रङ्गु क्षेत्रमा, गरिबा क्षेत्रमा उहाँको भ्रमण भएको थियो। भ्रमण हुँदाखेरि उहाँ यहाँ दलगाउँमा पनि आएको थियो। दलगाउँमा आएर उहाँले यहाँनिर यहाँका मानिसहरूसित अन्तरङ्ग कुराकानी गर्दा, इन्ट्रेक्सन गर्दाखेरि मानिसहरूले बताए यो जग्गाको जुन महत्त्व छ, एउटा पर्यटकीय दृष्टिकोणले यो अत्यन्तै महत्त्व छ दाजु भनेर यहाँको मानिसहरूले बताउँदाखेरि उहाँकै पहलमा, श्री विमल गुरुङको पहलमा यो दलगाउँको यो फाँटलाई यसलाई पर्यटन स्थल बनाउने जुन उहाँकै एउटा प्रयास भनौँ, त्यही प्रयासकै यो लगभग 2014-15को तपाईँको कालखण्डमा यो दलगाउँको यो तपाईँको दलगाउँको यो भ्यू पोइन्ट छ, यसलाई विकसित गर्ने प्रयास गरियो। अनि प्रयास गरिएपछि आज तपाईँहरूलाई हामीले ल्याइरहेका छौँ। यहाँबाट यो भ्यू पोइन्टबाट के देख्दो रहेछ भन्ने कुरो जुन छ त्यो तपाईँहरूलाई हामीले प्रत्यक्ष देखाइरहेका छौँ। वारी भारत, पारी भुटान, बिचमा जलढाका नदी, यतापट्टि अझै बिचमा तपाईँले हेर्नुभयो भने तपाईँको जलढाका हाइड्रो प्रोजेक्ट है, यता झोलुङ बजार, यहाँ झोलुङ बजारदेखि नागेर गयो भने उता गयो भने तपाईँको यो माथि हामी जुन टार देखिरहेको छौँ त्यो धौले टार भन्छ, त्यहाँदेखि उता माथि गयो भनेदेखिको 2 नम्बर भन्छ, परेङ भन्छ, त्यहाँदेखि अन्त तपाईँको तोदे ताङता है, बिन्दु, यो जम्मै ठाउँ हो। यो जुन भ्याली तपाईँले देख्नु भएको छ यो डल्लै पारी भुटान हो, यता इन्डिया, यो बिचमा पर्ने जुन दार्जिलिङ जिल्लाको, अब अहिले त कालिम्पोङ जिल्लाको यावत ठाउँहरू तोदे ताङता जलढाका समष्टि जुन पहिले भन्थ्यो त्यो जम्मै भेगहरू यो ठाउँ हो, जुन यी जम्मै ठाउँहरू एकैसाथ देखिने ठाउँ हो दलगाउँको यो भ्यू पोइन्ट। तर यो दलगाउँ भ्यू पोइन्टको कुरा गर्नु पर्दाखेरि विशेष गरी यसको प्रबन्धन, यसको सञ्चालन अनि यसको राखन धरन र रखरखाउको कुरा गर्नु पर्दाखेरि कहीँ न कहीँ अत्यन्तै कहाली लाग्दो अवस्था छ। किनभनेदेखिको बितेको जबदेखिको 2013, 14, 14, 15 या 16 भित्रमा जुन बनाइएपछि यो वास्तवमा जनतालाई समर्पित गरेको छैन, अर्थात् यसको उद्घाटन नै गरिएको छैन। अनि उद्घाटन नै नगरिएपछि है, यसको औपचारिक उद्घाटन गरेर यसलाई व्यवस्थित रूपले सञ्चालन नगरिएपछि यो सनै सनै बिस्तारै बिस्तारै यो जुन यत्रो पर्यटन पूर्वाधार जुन छ यो एउटा एक हिसाबले क्षय हुँदै गइरहेको छ। र क्षय कसरी भइरहेको छ भन्ने कुरो अघि हाम्रो फुटेजमा तपाईँले कहीँ न कहीँ तपाईँले एउटा याद गर्नुभयो होला भनेदेखिको अहिले म तपाईँलाई देखाउन चाहन्छु। यो पर्यटन केन्द्र भनौँ है, दलगाउँको यो भ्यू पोइन्टको तपाईँले मेरो पछाडि दुईपट्टि तपाईँले देख्नुहुँदैछ। यो जुन छ यो खम्बाहरू जुन छ यो त्यसै लगाएको होइन है। यहाँनिर जुन तार छ बिजुलीको तार छ, यो बिजुलीको तार लाउनुको मतलब हो यहाँनिर कुनै न कुनै समय यहाँनिर बिजुलीको बल्ब या एउटा माने ब्युटिफिकेसनलाई लिएर कहीँ न कहीँ यसको यसलाई सुन्दरीकरण गरिएको थियो यो बल्बहरूले लगाएर। र यस्तो मेरो पछाडि तपाईँले देख्नुहुन्छ, यो खम्बै पछाडि तपाईँले देख्नुहुन्छ यहाँ खम्बा छ है, पाइप पनि छ, तार पनि छ, तर बल्ब छैन, यो तोडिएको छ। अब धेरै समयकाल बित्दै गएपछि त्यस्तै हुन्छ है। त्यो कारणले गर्दाखेरि यसरी यो बिग्रिँदै गइरहेको छ, नासिँदै गइरहेको छ। अनि जिटिएले बनाएको जुन यो पूर्वाधार जुन छ दलगाउँ भ्यू पोइन्टको नाममा जुन बनाएको छ, यो कहीँ न कहीँ यो बेस्याहार भएर गइरहेको छ। र यो दलगाउँ भ्यू पोइन्टको जुन छ दृश्य जुन छ तपाईँलाई अघिदेखि भने हामी माने देखाइरहेका छौँ। र अहिले दलगाउँ भ्यू पोइन्टको प्रमुख आकर्षण भनौँ यो अहिले मेरो पछाडि तपाईँले देख्नुहुनेछ यो बिल्डिङ अथवा एउटा यसलाई भन्न सक्छौँ एउटा कटेज हामी भन्न सक्छौँ। यस्तो कटेज यो अलिक ठुलो खालको एउटा कटेज हो भनौँ, एक हिसाबले यसले यो भिआइपी कटेज जस्तो हो। यो कटेज जुन बनाएको छ। त्यस्तै प्रकारले मेरो पछाडि तपाईँले देख्नुहुँदैछ यहाँबाट त्यो जुन हरियो छाना भएको जुन देख्नुहुँदैछ, 1 2 3 4वटा जुन कटेज देख्नुहुँदैछ त्यो कटेज पनि तपाईँले देख्नु भएको छ। यो चारटै कटेज यहाँनिर बनाइएको छ। यो जिटिएद्वारा बनाएको सरकारी कटेजहरू हो। अनि यो विशेष गरी पर्यटनलाई नै केन्द्र गरी बनाइएको कटेज हो। र म मेरो क्यामेराम्यानलाई मसँगै आएर यो देखाउने म कोसिस गरौँ माने चाहन्छु। जुन प्रकारले यो बनाएको छ यो हुनसक्छ यो भिआइपी कटेज हुनसक्छ या के हुनसक्छ, अलिक ठुलो प्रकारले बनाइएको। अहिले यहाँ कोही न चौकीदार छ न कोही मान्छे यसको केयरटेकर छ, कोही पनि यहाँनिर छैन। त्यस्तै प्रकारले यस्तै एउटा कटेज यतापट्टि यहाँ बनाएको छ, त्यो अब देखाउन चाहन्छौँ। अघिको गोलघर पर तपाईँले देखिरहनु भएको छ, त्यसको माथिल्लोपट्टि यो एउटा अर्को कटेज छ, सायद यो भिआइपी कटेज हुनसक्छ है, त्यो किनभने यहाँ बताउने मान्छे कोही पनि छैन। त्यस्तै प्रकारले यहाँनिर एउटा बनाएको छ, यो अर्को ठुलो कटेज बनाएको छ। र त्यसको पछि जुन तपाईँलाई हामी देखाउन चाहन्छौँ यो एउटा प्रोफेसनल कटेज भनौँ न, प्रोफेसनल कटेज जुन छ त्यो हामी अब त्यसको नजारा तपाईँलाई देखाउन गइरहेका छौँ। अनि यहाँनिर म तपाईँलाई देखाउन चाहन्छु जुन प्रकारको यो कटेजहरू 1 2 3 4वटा जुन कटेज तपाईँले देख्नुहुँदैछ हगि, यो जुन कटेज देख्नुहुन्छ यो जिटिएद्वारा बनाइएको, यो दलगाउँ भ्यू पोइन्टमा बनाइएको, ताकि यहाँ जति पनि यसको जब सुचारू रूपले सञ्चालन भयो भने, सुचारू रूपले यो सञ्चालन यदि हुन सक्यो भनेदेखिको जिटिएको रेभेन्यू झनै निकै बढेर जाने सम्भावना छ। तर बितेको जबदेखि यो बनायो, बनाएर जब जनतालाई भनौँ एक हिसाबले उद्घाटन नगरी नै यो यतिकै बिस्यार भएर जब बसिसकेपछि यसले जुन उद्देश्यले बनाएको थियो त्यो पुरा भएन। अनि यसबाट जुन एउटा जिटिएको रेभेन्यू आउँथ्यो त्यो पनि आउन सकेन। र यो के कारणले हो त्यसको बारेमा अर्कै पहलु छ। तर अहिले हामी भनेदेखिको यो समस्या देखाउने हामी पक्षमा छौँ। र समस्या देखाउनु पर्दाखेरि जुन प्रकारको यो जिटिएको जुन क्वार्टरहरू माने कटेजहरू जुन छ, कटेज जुन प्रकार तपाईँ देख्नुहुनेछ यति सुन्दर यहाँ बनाएको छ, माने बनाइएको छ भनौँ न, कमसेकम एउटा यो कटेजको भाषामा भनेर भन्नु पर्दाखेरि हुनसक्छ यो 1 BHK को हुनसक्छ, माने एउटा कोठा अनि त्यसको सम्पूर्ण सुविधा है 1 BHK को यो हुनसक्छ। यो भित्र के कस्तो छ हामी तपाईँलाई बताउनुभन्दा अगाडि जुन प्रकारले यो अगाडि जुन प्रकारले घाँसहरू जुन उम्रेको छ है, एक हिसाबले यसलाई घाँसले पूर्ण लागेको अवस्था छ। यहाँ जुन प्रकारले तपाईँले देख्नुहुनेछ यो घाँसको जुन अवस्था जुन छ, घाँसले एक हिसाबले पूर्ण गइरहेको छ। अनि अर्कोतिर हामी तपाईँलाई देखाउनुमा हामी चाहन्छौँ यो कसरी चाहिँ बिस्यार भएर बसेको छ भने यो जस्ट हामी तपाईँलाई देखाउन चाहन्छौँ। यो घरको एउटा फुल सानो भएर एउटा सानो गार्डन भनौँ, यो गार्डनको यो अवस्था यस्तो छ। अनि यो भित्रको अवस्था के कस्तो छ यो तपाईँलाई हामी देखाउन चाहन्छौँ। मेरो क्यामेराम्यानलाई यहाँबाट भित्रको नजरा के कस्तो छ त्यो तपाईँलाई देखाउन चाहन्छौँ। एक हिसाबले यो जुन छ पर्यटकहरूको कमसेकम एक एकवटा फ्यामिलीको निम्ति यो अत्यन्तै आइडियल, एक एकवटा फ्यामिलीको निम्ति यो जुन एउटा कटेज छ यो अत्यन्तै आइडियल एउटा कटेज हो। र यो दलगाउँ भ्यू पोइन्ट जुन छ यसलाई केन्द्र गरेर जुन प्रकारको जिटिएको जुन परियोजना जुन छ त्यसै अन्तर्गत नै मेरो पछाडि तपाईँले अहिले देखिरहनु भएको छ यो पानीको जुन प्रकारको एउटा झरना जस्तो एउटा माथि बिल्डिङबाट झरना जस्तो तपाईँले जुन झरिरहेको छ यो दृश्य हो। यो भ्यू पोइन्टलाई लिएर है स्थापित गरेको जल परियोजना हो कि यो जति यो भ्यू पोइन्ट छ यसमा चाहिँ तपाईँ यसमा जल आपूर्तिको निम्ति, पानी आपूर्तिको निम्ति, माने सप्लाईको निम्ति चाहिँ यो ल्याइएको, यो माथि रङ्गोबाट ल्याएको भन्ने कुरो अहिले हामीलाई थाहा लाग्यो। तर यो यहाँबाट अहिले जुन छ यो प्रकल्प जुन छ जिटिएको जुन यो माने टुरिज्म जुन प्रकल्प जुन छ यो अहिले सञ्चालनमा छैन। सञ्चालनमा नभइसकेपछि त्यसमा पानी व्यवहारमा पनि आएको छैन। व्यवहारमा नआइसकेपछि यो पानी यहीँबाट जहाँबाट आयो आएर यहाँनिर सञ्चय हुन्छ, यो ट्याङ्कीमा सञ्चय हुन्छ। सञ्चय भइसकेपछि यहाँबाट ओभरफ्लो भएर यसरी बगिरहेको छ, जुन यो एक हिसाबले झरना जस्तो भएर, कृत्रिम झरना जस्तो भएर बगिरहेको छ। र यस्तो प्रकारको एक हिसाबले लापरवाही, बेपरवाह या त लापरवाही जिटिए क्षेत्रमा यो भइरहेको छ। अनि जिटिएको एउटा माने प्रकल्प है दलगाउँ माने तपाईँको भ्यू पोइन्ट जुन टुरिज्म प्रकल्प छ यसको कहीँ न कहीँ यो पानी जुन प्रकारले झर्दैछ यसैले पनि यसको कैरन कहनु सक्छ। र अहिले तपाईँहरूको समक्षमा हामीले दलगाउँ भ्यू पोइण्टको सम्पूर्ण कैरन लिएर आयो। दलगाउँ भ्यू पोइन्ट जसको एउटा तपाईँको यो पर्यटकीय जुन प्रकारले एउटा महत्त्व बढेर गइरहेको छ जिटिएको 45 नम्बर समष्टि अन्तर्गत। अनि यो दलगाउँको भ्यू पोइन्टको बारेमा अहिलेसम्म हामीले तपाईँलाई सम्पूर्ण यसको कैरनहरू बतायौँ, यसको महत्त्व, यसको यहाँनिर पर्यटकहरूको आकर्षण है यहाँनिर दिन प्रतिदिन माने बढिरहेको। तर यही बिचमा जिटिएको पर्यटन विभागद्वारा निर्माण गरिएको यो जति पनि तमाम यो कटेजहरू छ, जुन पर्यटकीय दृष्टिकोणले बनाइएको कटेजहरू छ, यो बेहाल छ, यो निस्तेज छ, कहीँ न कहीँ निरोह छ, कहीँ न कहीँ सुनसान छ। किनभनेदेखिको यो जिटिएको जुन सम्बन्धित निकायहरू जो छ त्यसको कहीँ न कहीँ एउटा अदूरदर्शिता हुनसक्छ, या त भनौँ यसको अकर्मण्यता हुनसक्छ, या त माल पाएर पनि चाल नपाएको स्थिति यो हुनसक्छ, या त यो पनि हामी भन्न सक्छौँ यो विमल गुरुङको समयमा बनाएको भएको कारणले गर्दाखेरि आज विनय तामाङको समयमा आइपुग्दाखेरि कहीँ न कहीँ यसलाई यस्तै हालमा राखिएको पनि हुनसक्छ कि भन्ने एउटा शङ्का पनि उब्जिँदैछ। किनभनेदेखिको कटेजहरू रेडी छन्, पानी अहिले तपाईँलाई देखायौँ, पानी पनि रेडी छ है। यसको जति पनि तपाईँको यसको पूर्वाधार जति पनि जुन हिसाबले बनाइएको थियो यो सबै कुरो ठिकठाक छ। केही यो ल्याम्प पोस्टहरू जुन प्रकारको यसरी यो फुटपाथमा जुन प्रकारको बत्तीहरू छ, यीहरू अब मानिसहरू बिस्यार भइसकेपछि, चौकीदार नभएपछि, रखरखाउ गर्ने मान्छे नभएपछि यसको त्यो हुनसक्छ। यो कुनै असामाजिक तत्त्वले यस्तो गरेको हामी भन्न सक्दैनौँ, कुनै राजनैतिक कारणले गर्दा पनि यस्तो भएको हामी भन्न सक्दैनौँ। तर यो अदेखा गरिएको कारणले गर्दा नै यो यस्तो भएको भनेर हामी पक्का पनि भन्न सक्छौँ। तर यी जम्मै यत्रो पूर्वाधार दलगाउँको यो भ्यू पोइन्ट जुन छ यस जुन बनाइए तापनि है, तर यसलाई चाहिँ जुन प्रकारले एउटा नजरअन्दाज गरियो, जुन प्रकारले अदेखा गरिएको छ, यो साँच्चै एउटा के भन्छ चिन्ताजनक तपाईँको एउटा विषयको रूपमा हामी भन्न सक्छौँ। किनभनेदेखिको जिटिए क्षेत्र अथवा पहाडको क्षेत्रमा एउटा इन्कम एउटा आयको एउटा क्षेत्र, एउटा ठुलो उद्योग नै पर्यटन हो। अनि जिटिए क्षेत्रमा पहिलाको दागो पापा अहिलेको जिटिए क्षेत्रमा जो पनि शासनमा बसेका छन्, सत्तारूढ जो पनि भएको छन्, उनीहरूको पहिलो प्रायोरिटी प्राथमिकता पर्यटन क्षेत्रलाई हुँदै आएको छ। तर अहिलेको विशेष गरी अहिलेको वर्तमान तपाईँको जिटिएमा जो पनि अहिले हर्ताकर्ता छन्, जो पनि व्यक्तिहरू त्यहाँनिर विराजमान छन्, त्यहाँ सत्तारूढ छन्, त्यहाँको कुर्सीमा आसीन छन्, उनीहरूको एक हिसाबले अदूरदर्शिता भनौँ या त प्रतिशोधको भावनाले पनि हुनसक्छ कि यो जग्गा यत्रो बनाइसकेपछि सबै कुरो गर्छ, खालि फिता काट्नु मात्रै बाँकी छ। फिता काटेर एउटा यसलाई आधिकारिक रूपले एउटा व्यवस्थित रूपले सञ्चालन गर्नु मात्रै बाँकी छ। तर बितेको 2 सालदेखिको जुन अहिलेको जुन सत्ता अहिले जिटिएको सत्ता जुन अहिले माने चलिरहेको छ अथवा चलाइरहेको छ, ती सत्तामा बस्ने व्यक्तिहरूको नजर कहीँ न कहीँ यो दलगाउँ भ्यू पोइण्टको यो एकदम रेडिमेड पर्यटन पूर्वाधारमा नपर्नु अत्यन्तै एउटा चिन्ताजनक एउटा विषयको रूपमा हामी भन्न सक्छौँ। किनभने अहिले तपाईँलाई जत्रो यसको यो ठाउँको इम्पोर्टेन्स अनि यसको पूर्वाधारको निर्माण अनि यसका सम्पूर्ण यसको माने विहङ्गम विषयहरूमाथि हामीले तपाईँहरूलाई यो चित्राङ्कन गर्ने हामी कोसिस गऱ्यौँ। यहाँबाट अब यदि सबै कुरो रेडी भइसके तापनि, सबै तयारी भइसके तापनि यसलाई किन सञ्चालनमा ल्याउन सकिएको छैन अथवा ल्याएको छैन, यही नै सबैभन्दा लाख टक्काको प्रश्न बनेको छ। दलगाउँ भ्यू पोइन्टबाट म रतन गुरुङको यो विशेष रिपोर्ट।